असार महिनामा मात्रै मानव तस्करीका दुईवटा प्रकरणहरू सतहमा आएका छन्। भिजिट भिसा प्रकरणमा गृह मन्त्रालयकै सहसचिवको संलग्नता देखिएपछि गृहमन्त्री रमेश लेखकको भूमिकालाई लिएर पनि ठुलै हलचल मचिरहेको छ। उनीमाथि मानव तस्करी जस्तो गम्भीर अपराधमा संलग्न भएको आरोप लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले राजीनामाको मागसहित जेठ 13 गतेदेखि निरन्तर संसद अवरोध र बहिष्कार गरिरहेको छ। भिजिट भिसा प्रकरणबारे छानबिन गर्न सरकारले एक उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। यो प्रकरण सेलाउन नपाउँदै प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रममा मानव तस्करी भएको मुद्दाले चर्चा पाएको छ। प्रधानमन्त्री ओली असार 14 गते संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा भाग लिन स्पेन प्रस्थान गरेको मौकामा बिचौलियाहरूले घुसपैठ गरी प्रति व्यक्ति 15 देखि 20 लाख रुपियाँसम्म असुल गरेर मानव तस्करी गरेको तथ्य सार्वजनिक भइरहेको छ। प्रधानमन्त्री सहितको औपचारिक प्रतिनिधिमण्डलमा नगए पनि सोही कार्यक्रममा जाने बहानामा झुटा कागजात बनाएर स्पेन पुगेका व्यक्तिहरू नफर्किएको तथ्य बाहिरिएको हो। देशको गौरवमाथि नै आँच आउने गरी राजनीति नगर्न चुनौती दिएका प्रधानमन्त्री ओलीले आफूलाई बदनाम गर्न प्रमुख प्रतिपक्षीले सुनियोजित ढङ्गले यो मुद्दा उचालेको बताएका छन्।
अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म रास्वपा होइन, म माओवादी होइन, त्यसकारण कुनै प्रकारको नचाहिने काम गर्दैन। प्रमाण आइरहेका छन्। के प्रमाण आएको छ? त्यो तिमीहरूले छपाएको त हो नि त्यो प्रमाण भनेको। तिमीहरू नै हुइँ हुइँ गरेर स्याल हुइँ मचाएको कुरा त्यहाँ प्रचार गरेको त हो नि।
गृहमन्त्रीज्यूले पनि त्यो कुरा स्वीकार्नुभयो। त्यसैले त बैठक बसालेर त्यसको लागि आवश्यक छानबिन गरौँ भनेर उहाँले पहल गर्दै हुनुहुन्छ। अब अस्ति हाम्रो सांसदले बोल्दै गर्दा उफ्रिने साथीहरू के भन्नुहुन्छ सरकारको काम कारबाहीप्रति? अब त गृहमन्त्रीज्यूले नै स्वीकारिसक्नुभयो कि त्यहाँ मानव तस्करी भएको रहेछ, त्यसैले गर्दा छानबिन गरौँ।
प्रतिपक्षीले सदनमा उठाएको प्रश्नको जवाफ प्रधानमन्त्री ओलीले गृह जिल्ला झापाबाट दिएर पन्छिन खोजेका छन् भने लेखकले भने छानबिन प्रक्रिया अघि बढाउने तयारी थालेका छन्। ओलीले यसलाई आफूमाथिको सुनियोजित आक्रमण बताइरहँदा गृहमन्त्री लेखकले सोमबार प्रधानमन्त्रीको स्पेन भ्रमणमा गएको सरकारी प्रतिनिधि मण्डल बाहेक अन्य व्यक्तिहरूबारे निष्पक्ष छानबिन गर्न गृह सचिव गोकर्णमणि दुवाडी र प्रहरी महानिरीक्षक दीपक थापालाई निर्देशन दिएका हुन्। उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र मानव बेचबिखन अनुसन्धान ब्युरोलाई खटाएर उक्त विषयको गहन छानबिन गरी दोषी देखिएकालाई कारवाही गरिने बताएका छन्। प्रधानमन्त्री सहभागी कार्यक्रममा नै मानव तस्करी हुनुले यसको सञ्जाल कहाँसम्म फैलिएको छ भन्ने पुष्टि गरेको छ।
खसी बोका जस्तो गरेर कसलाई कहाँ पठाउने, कसलाई कहाँ पठाउने, त्यो भिजिट भिसा प्रकरणमा एउटा सिन्डिकेट छ, उसको थ्रु आयो भने मात्र त्यो इमिग्रेसनले के गर्छ, भित्र यो सरकार नै मानव तस्कर हो जीवराम सर। यो ठाउँमा वातावरण छैन, काम गर्ने वातावरण छैन। वर्षको करिब करिब 5 लाख युवाहरू रोजगारीको लागि मार्केटमा निस्किन्छन्, 4.5 लाखदेखि 5 लाखसम्म निस्किन्छन्। जम्मा यो देशमा 11,000ले रोजगार पाउँछ।
यसअघि पनि पटक पटक आफ्नै देशका नागरिकलाई विदेशमा तस्करी गरेको आरोपमा पूर्व गृहमन्त्रीहरू नै हिरासतमा पुगिसकेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड 6 महिना हिरासतमा रहेर 30 लाख धरौटीमा रिहा हुँदा अर्का पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी भने पूर्वपक्षका लागि थुनामै छन्। अहिले मानव तस्करीमा प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मको भूमिकाबारे सदनमा उठेको प्रश्नले यसको गाम्भीर्यतालाई दर्शाउँछ। यस्ता प्रकरणहरूमा मन्त्रीहरूकै संलग्नताको आरोप लाग्नुले उनीहरूको राजनीतिक निष्ठा र जवाफदेहितामाथि गम्भीर प्रश्न खडा गरेको छ। यो केवल राजनीतिक आरोप प्रत्यारोपको विषय मात्र नभई देशको अस्मिता र नागरिकको सुरक्षामाथिको गम्भीर प्रहार हो। जब रक्षक नै भक्षक भएको आरोप लाग्न थाल्छ तब कानुनी राज र लोकतन्त्रको जग नै कमजोर बन्छ। तसर्थ यस्ता घटनाहरूको निष्पक्ष र स्वतन्त्र छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही सुनिश्चित गर्नु राज्यको पहिलो दायित्व हो। अन्यथा यस्ता प्रकरणहरूले समग्र व्यवस्थाप्रति नै नागरिकको विश्वास गुमाउने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।